र हामी फेरि पनि सरसफाइ गरिरहेको छौँ। मन्दिरमा भक्तजनहरू यति घुइँचो राख्नु भएको छ। आज त अलिक कमै हो, हिजो त धेरै थियो, भिड थियो यहाँनिर। सम्हाल्न निकै गाह्रो परेको थियो यहाँ मन्दिर परिसरका कर्मचारीहरूलाई। हिजो हामीले पनि भित्र प्रवेश त गर्न सकिएन, पाइएन। अब आज आएको छौँ र हाम्रो अभियान सुरु भइरहेछ। हाम्रो माताजीलाई खोजिरहेको छु म चाहिँ। माता कता सफा गर्दै हुनुहुन्छ मैले देखिनँ, भेटिनँ उहाँहरूलाई। यो भैरव स्थान रहेको छ। यहाँ पनि देवी देवताहरूको बास रहेको छ, घन्टीहरू चढाउने ठाउँ रहेको छ यो, होइन? हुनुहुन्छ निकै धेरै भक्तजनहरू हुनुहुन्छ, कर्मचारीजीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ बलि दिने ठाउँ रहेको छ। हजुर, त्यहाँको म गर्दिनँ दिदी। र हाम्रो भइरहेको छ सरसफाइ अभियानहरू। र अघि यहाँनिर हुनुभएको दिल्ली गुरुजीले पनि हामीले आशीर्वाद दिनुभयो होइन। के भन्नुभयो भन्दाखेरि यहाँ आएर फोहोर मैलाहरू यदि अरू कसैले गर्नुभएको छ भने हामीले सफा गरिरहेको छौँ भने फल हामीलाई उहाँहरूको पनि प्राप्त हुन्छ भन्नुभयो होइन। खुसी लाग्यो। अब यसलाई सकभर हामी यसलाई भरिदिउँ अनि भरी बनाएर अनि राखिदिनुपर्छ।
कहाँबाट पाउनु?
अब हामी त्यहाँ गणेश थानमा शिवालयमा गएर त्यहाँनिर गएर अरू पनि खोज्नुपर्छ है।
यहीँ हाल्नुपर्ने होला भाइ, यहाँ रहेछ नि त।
हो, र हामीले यो भेला पारेको ढकी पैसाहरू चाहिँ त्यहाँ चढाउनु पर्ने रहेछ। यहाँनिर भित्र पनि भिड हुनुहुन्छ, भक्तजनहरू धेरैजना हुनुहुन्छ, आउनु भएको छ। हजुरहरू पनि आइदिनुहोस्। यस्तो पवित्र धाममा आएर दर्शन गर्न हजुरहरूले आफ्नो सौभाग्यलाई नगुमाउनु होला, आउनु होला होइन। यस्तो छ हामीसँग धेरै
गुरुलाई भन्नुपर्छ।
र यहाँनिर ढकीहरू फेरि झरिआएको छ होइन, हामीले फेरि पनि योलाई टिपिरहेको छौँ। हजुर माता, यता हेर्नु त एकचोटि। हाम्रो माता चाहिँ यहाँ हुनुहुन्छ, सफा गरिराख्नु भएको थियो, अहिले यहाँ सफा गर्दै हुनुहुन्छ। हजुर, के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
केही छैन, सबै भक्तजनलाई माता आमा पाथिभरा पञ्चकन्या देवीको कृपा मिलिरहोस् होइन। सधैँभरि आमाको सेवा गर्न पाऊँ, आमाको सानिध्यमा बसेर आमाको सेवा गर्न पाइरहेको छौँ। एकदम धेरै खुसी लागेको छ। सम्पूर्ण भक्तजनहरू जो जो आइपुग्नु भएको छैन उहाँलाई पनि आमाको कृपा रहोस्, आमाको दर्शनमा आमाको चरणमा आफ्नो शिर झुकाउने मौका पाउनुहोस् होइन। जय आमा, जय पाथिभरा, जय मा कामरूपा जय पशुपति।
र उहाँ हुनुहुन्थ्यो मेरो गुरुआमा महाकाली कामाख्या माता। हामी उहाँसँगै आएको थियौँ। हामी तिनजना यहाँ बसेर सरसफाइ गरिरहेको छौँ, अभियान जस्तै माताको सेवा गरिरहेको छौँ र एकदमै खुसी लागिरहेको छ हामी सबैलाई। फेरि पनि पैसा उठ्दैछ हाम्रो। र अब हाम्रो दिल्ली गुरुजीले केही सन्देश
जय माता की। माता पाथिभराको कृपा सबै भक्तजनहरूलाई पुगोस्। यहाँ चाहिँ आज अब अत्यन्तै धेरै भिड छ। यो दसैँ र तिहारको बिचमा चाहिँ बच्चाहरूको पनि छुट्टी हुने भएको हुनाले अब भक्तजनहरू धेरै आफ्नो बच्चाहरूलाई घुमाउन लिएर जाने प्लस दर्शन पनि गर्ने, भगवतीको आशीर्वाद लिने भनेर आउनुहुन्छ। त्यही भएर चाहिँ अहिले एकदम मन्दिरमा भिड छ।
जय माता दी। र हामी दिल्ली गुरुजीबाट पनि सन्देश प्राप्त गरिसक्यौँ भक्तजनहरूमा आज शुभकामना। र अब हामी अन्तिम अन्तिम चरणतिर पुगेको छौँ। भरे चाहिँ हामी लाइभ आउनेछौँ होला होइन।
र अहिलेको लागि यति नै भन्दै जय माता रानी, जय पाथिभरा माता, जय श्री पञ्चकन्या भगवती माता, जय पञ्चकाली माता, जय पशुपतिनाथ, जय महाकाली,